सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आज 2083 साल वैशाख 31 गते, यस महिनाको अन्तिम दिन। हामी अहिले संयुक्त राज्य अमेरिकाको टेक्सस राज्य अन्तर्गत लबक भन्ने ठाउँमा छौँ। हामी छोरी ज्वाइँको निवासमा आइपुगेका छौँ। यस वर्ष यहाँ हाम्रो नातिको आगमन भयो र सोही खुसियालीमा हामी केही दिनका लागि लबक आइपुगेका छौँ। अस्ति दिउँसो 1:30 बजे यहाँ आइपुग्यौँ। काठमाडौँबाट वैशाख 27 गते हिँडेका हौँ। घरबाट हिँड्दाखेरि 7 बजेको थियो। प्लेन 11 बजे उड्यो काठमाडौँबाट। त्यसपछि हङकङमा आएर बस्यौँ। ट्रान्जिट थियो 10 घन्टाको। हङकङबाट चाहिँ नि फेरि संयुक्त राज्य अमेरिकाको टेक्ससमा स्थित ड्यालस भन्ने विमानस्थलमा आइपुग्यौँ र ड्यालसमा हाम्रा ज्वाइँ साहब आइबक्स्यो र हामीसँगै एक रात ड्यालसकै नजिकमा करिब 1 घन्टाको दुरीमा आएर बस्यौँ। त्यसपछि अस्ति मङ्गलबारका दिन दिउँसो 1 बजे 1:30 बजे यहाँको समय, अमेरिकाको समय, टेक्ससको समय अनुसार आइपुग्यौँ। र यहाँ हाम्रो आदरणीय सम्झनाज्यू पाल्नुभएको छ। उहाँले नातिको संरक्षण गर्नुभएको छ। उहाँले अभिभावकको भूमिका खेल्नुभयो यो परिस्थितिमा। उहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अहिले करिब एक वर्ष अगाडि हामी यहाँ केही समय बस्यौँ र यहाँ चाहिँ नि श्रीमद् भागवत महापुराणको एक आवृत्ति पारायण गर्ने सौभाग्य पनि प्राप्त भयो र सोही अनुसार भगवानको कृपाले, सबैको आशीर्वादले यस घरमा वंशवृक्षको उदय भयो र अहिले धेरै नै खुसी, सबै परिवार प्रसन्न हुनुहुन्छ र हामी पनि धेरै नै खुसी छौँ। र फेरि अहिले यहाँ आइसकेपछि आज मैले श्रीमद् भागवत महापुराणको पारायण काठमाडौँमा जहाँ पुगेको थियो सोही स्थानबाट चतुर्थ स्कन्धको नवौँ अध्यायबाट पारायण सुरु गरेँ। नियमित भागवत अध्ययन गर्ने, पारायण गर्ने, सकेसम्म पारायण गर्ने बानी छ। आज 3-4 अध्याय जति पारायण गरियो र यस अवसरमा हामीले हाम्रो चिरञ्जीवी नाति बाबु न्वारनको नाम घनश्याम रहेछ। उनको सुस्वास्थ्य, र अर्को नाम चाहिँ मातापिताले मन पराएको नाम फेरि सायुज्य राखेको पाइयो।
र ती नाति बाबुको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ, उनी चिरञ्जीवी रहन् भन्ने कामना गर्छौँ। र ज्वाइँ साहबलाई, हाम्रा ज्वाइँ साहबलाई धेरै धेरै बधाई। ज्वाइँ साहब अब नवसन्ततिको आगमन भएको हुनाले ज्वाइँ साहब अत्यन्त प्रसन्न मुद्रामा हुनुहुन्छ, प्रसन्न अनुहार छ, छोरीको पनि प्रसन्न अनुहार छ। र यही अवस्थामा फेरि उहाँलाई भागवत सम्बन्धी जिज्ञासा लाग्यो र केही भागवतको कथा कसरी सुरु हुन्छ भन्ने जिज्ञासा राख्नुभयो। र म पनि भागवतको विद्यार्थी हुँ, केही जान्दिनँ अकिञ्चन, तर रुचि मात्रै छ, चन्चु प्रवेश मात्रै गरेको छु। र मैले जानेको थाहा पाएको कुरा भागवत कसरी सुरु हुन्छ, भागवत के हो भन्ने कुरा थोरै म यहाँ निवेदन गर्न चाहन्छु। निवेदन गरौँ ज्वाइँ साहब।
हजुर नमस्कार बाबा।
यो श्रीमद् भागवत महापुराण 18 पुराणहरूमा श्रेष्ठ पुराण मानिन्छ। फेरि अरू पुराणको महत्त्व छैन भन्न खोजेको चाहिँ होइन, अरू पुराणको पनि उत्तिकै महत्त्व छ, तर भागवत पुराण सात्विक पुराण अन्तर्गत पर्दछ र ठुला ठुला पुराणहरूले, अन्य पुराणहरूले भागवतको प्रशंसा गरेका छन् र जय जय श्रीमद् भागवत महापुराण भनेर भन्छन्। श्रीमद् भागवत महापुराणको जय भनौँ हामीले पनि। श्रीमद् भागवत महापुराणको जय, भगवान श्री राधाकृष्ण भगवानको जय।
जय जय।
अब यसरी श्रीमद् भागवत महापुराणलाई पुराणहरूले कसरी भागवतको महिमा गाएका छन् भन्ने कुरा गर्दा एउटा प्रमाण श्रीमद् भागवत महापुराणको महात्म्य,
अलि शरीरलाई ठाउँमा ल्याउनुहोस् को त्यहाँ तान्छ।
हजुरको फोन
श्रीमद् भागवत महापुराणको महात्म्य 6 अध्याय, त्यो 6 अध्याय महात्म्य चाहिँ नि 6 अध्याय महात्म्य पद्म पुराणबाट लिएको छ।
फोन आयो तपाईँको।
Padma Purana has contributed Mahatmya of Srimad Bhagavatam, six chapters.
अगाडि सिसा।
Padma Purana is the second largest Purana in terms of Samhita, Shlok Sankhya, 55,000. Padma पुराणमा 55,000 श्लोक रहेका छन्, जबकि भागवतमा 18,000 श्लोक मात्र छन्। तर पनि भागवतको महिमा यति ठुलो छ। पद्म पुराणले महात्म्य कन्ट्रिब्युसन गरेको छ, दिनुभएको छ। त्यस्तै अर्को उत्तर महात्म्य 4 अध्याय छ, त्यो स्कन्द पुराणले दिनुभएको छ। स्कन्द पुराण आकारको दृष्टिले सबभन्दा ठुलो भीमकाय पुराण, 81,000 श्लोक छन्, भवसागर छ। यस्तै अन्य पुराणहरूले पनि भागवतको प्रशंसा गरेका छन् र प्रशंसा गरेको एउटा श्लोक पनि छ। पाद्म ब्राह्म गृहीत चामर युगो बाराह संबीजितो ब्रह्माण्डेन धृता तपत्र मनिषम स्कान्दादिभि संस्तुतः श्रीमद् वैष्णव सेवितानुगमन सर्वेप्सितार्थप्रद श्रीमद् भागवता विधु विजयते सम्राट पुराण प्रभु। पुराणमा सम्राट चक्रवर्ती राजा जस्तै अब सम्राटको रूपमा पुराण रहेको छ र त्यसैले श्रीमद् भागवत महापुराणको सम्पूर्ण पुराणहरू मिलेर जय जयकार मनाउँछन्, यो छ। र अब श्रीमद् भागवत महापुराण के हो भन्दा भगवान श्रीकृष्णको साक्षात रूप हो, वाङ्मयी मूर्ति हो। श्रीमद् भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे भनेको छ। साक्षात कृष्णको, श्रीकृष्णको रूप हो। भगवान श्रीकृष्ण जब गोलोक धाममा जाने तयारी गर्नुभयो, जरा नामको व्याधाले मृग भन्ने ठानेर आफ्नो बाण छोडेको थियो। भगवान पिपलको वृक्षमुनि चतुर्बाहु रूप लिएर चार हातमा शङ्खचक्र गदापद्म लिएर बस्नुभएको थियो। सोही अवसरमा भगवानको लीला त्यो व्याधालाई पनि शिकार गर्ने इच्छा हुनुगयो र मृग रहेछ भनेर हान्यो। बाण हानेको भगवानको दाहिने खुट्टाको बुढी औँलामा लाग्यो। त्यसपछि पर गएर हेर्छ त भगवान हुनुहुन्छ विष्णु, चतुर्बाहु रूप लिनुभएको छ कृष्णले। त्यसपछि रुन थाल्यो, मैले अपराध गरेँ प्रभु भनेर त्यहीँ गुहामा रुन थाल्यो। त्यसपछि त्यसलाई फकाइ फुलाइ गरेर, बाबु त तेरो केही पनि छैन, यसमा दोष तिम्रो केही पनि छैन, यो मेरो लीला हो, म अब यो धाम छोडेर आफ्नो स्वधाम जाने बेला भयो, धराधाम छोडेर, त्यसकारण तिमी त पहिले तिमीलाई म वैकुण्ठमा पठाउँछु भनेर व्याधलाई त बाण हान्नेलाई त वैकुण्ठमा पठाउनु भयो। त्यसपछि अर्को दारुक नाम गरेको सारथी भगवानको सेवक, उनलाई चाहिँ नि ल द्वारकामा अब म धाम जाँदैछु, म अब यो धरती छोड्दैछु, तिमी गएर खबर सुनाऊ। र अर्जुनले मेरा बाँकी पत्नीहरू सबैलाई मेरो वियोगमा सबै कोही सती जालान्, कोही के होला, आपत्ति विपत्ति पर्छ, द्वारका अब डुब्छ, तिमीले सबैलाई चाहिँ नि अर्जुनलाई बाँकी भएका जति मेरा सबै इष्टमित्रहरूलाई लिएर जानु भनेर भन्नु, यो खबर पुर्याउनु भनेर दारुकलाई आफ्नो सारथी दारुकलाई हराउनु भयो र भगवान् श्रीकृष्ण धाममा जानुभयो, जाने तयारी गर्नुभयो। त्यसपछि उद्धव, भगवान्का परम प्रिय भक्त उद्धव, जसले 114 वर्षसम्म, भगवान् श्रीकृष्णको आयु 125 वर्ष र उद्धवले 114 वर्षसम्म भगवान्सँग सँगै रहेर काम गरे, स्वकीय सचिव भएर रहे। उद्धव परमहंस अत्यन्त ज्ञानी हुन् अनि बृहस्पतिका शिष्य। र उद्धवले भगवान् जाने थाहा पाएपछि, सुइँको पाएपछि, प्रभु हजुर बिना त हामी बस्न सक्दैनौँ, हजुर जहाँ जानुहुन्छ हामीलाई मलाई पनि उहीँ लैजानुहोस्, स्वधाम नय मामपि, मलाई पनि लिएर जानुहोस् प्रभु भनेर रुन थाल्यो। त्यसपछि उद्धवलाई सम्झाएर, हे उद्धव, तिमीले गर्नुपर्ने कर्म धेरै छ, बद्रिकाश्रममा गएर तिमीले तपस्या गर, त्यसपछि पछि मेरो धाममा आउनेछौ, तिमीले यो गर्नुपर्छ, अरूलाई बाटो देखाउनुपर्छ, मार्ग देखाउनुपर्छ भनेर भन्नुभयो। त्यसपछि भगवान्ले आफ्नो प्रभु हजुर गएपछि हामी कुन आधारमा, कसको आधारमा बस्ने त, कसरी बस्ने भन्दा भगवान्ले म गए पनि मेरो तेज निकालेर मैले भागवतमा छोड्छु भनेर भगवान्ले आफ्नो शरीरबाट दिव्य तेज निकालेर श्रीमद् भागवतमा महापुराणमा स्थापित गर्नुभयो। त्यसैले यो श्रीमद् भागवत महापुराण भनेको भगवान् श्रीकृष्णको यो वाङ्मयी मूर्ति हो, साक्षात रूप हो। श्रीमद् भागवत भनेको श्रीकृष्ण नै हो भन्ने सम्झेर यो कलियुगी जीवहरूका लागि कल्याण गर्नका निमित्त भगवान्ले यस्तो काम गर्नुभयो। यो भागवत यस्तो हो, भगवानको तेज हो, भगवानको रूप हो। र अब यो श्रीमद् भागवत महापुराण कसरी सुरु हुन्छ भन्दा छवटा मूल प्रश्नका साथमा सुरु हुन्छ। ती छ प्रश्नहरू के के हुन्? र पहिलो प्रश्न छ, तत्र तत्राञ्जसा युष्मन् भवता यद विनिश्चितं पुंसामेकान्ततः श्रेयस्तन्न संसितुमर्हसि। नैमिषारण्य नाम गरिएको क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरूले सूत पौराणिकलाई भागवत सम्बन्धी प्रश्न सोधे। र अब यो कलियुग, हे गुरुदेव, हे ऋषि, हे सूतजी महाराज, यो कलियुगी जीवहरूको अत्यन्त आयु पनि छोटो छ र विघ्न बाधाहरू धेरै छन् र पाप कर्ममा सब लागेका हुन्छन्, रत हुन्छन्, धर्म कर्मको हराइसक्यो। अब यस्तो अवस्थामा कलियुगी जीवहरूलाई तर्ने उपाय के हो त? उनीहरू कसरी उनीहरूले कल्याण प्राप्त गर्दछन्, उनीहरूलाई श्रेयस्कर कुरा के छ बताउनुहोस्, आज्ञा होस् भनिकन प्रश्न सोधे शौनक आदि गरिएका 88,000 ऋषिहरू। शौनक भनेको जेठा अनि अरू उदाहरण। त्यसपछि सूत पौराणिकले भन्नुहुन्छ, हे ऋषिश्वर, तपाईँहरूले जगतको कल्याणका निमित्त बडो राम्रो प्रश्न सोध्नुभयो र मैले महामुनि शुकदेवसँग सिकेको जुन विद्या हो भागवत, जुन सुनेको थिएँ, श्रवण गरेको थिएँ, पढेको थिएँ, त्यो म बताउँछु। र यसको प्रसङ्ग छवटा प्रश्नबाट सुरु हुन्छ। र के हो त भन्दा तत्र तत्र अञ्जसा युष्मन् भवता यद विनिश्चितं पुंसा मेकान्त श्रेयस्तनु संसितुमर्हसि। ऋषिले सोधेको प्रश्न, तपाईँ धेरै नै आयुष्मान हुनुहुन्छ, दीर्घजीवी हुनुहुन्छ, बडो ज्ञानी हुनुहुन्छ। अब हामीलाई चाहिँ नि कलियुगी जीवहरूको कल्याण हुने उपाय के हो त्यो सोध्नु, म बताउनुहोस् भनिकन पहिलो प्रश्न सोधे। त्यसपछि छवटा प्रश्न छन् मुख्य। अनि दोस्रो प्रश्न के थियो? भूरिणी भूरि कर्माणि श्रोतव्यानि विभागशः अतः साधोत्र यत्सारं समुद्धृत्य मनीषया भूरिण श्रद्धानानां येनात्मा सम्प्रसीदति। शब्द शास्त्रहरू धेरै छन्, शास्त्रहरू पढेर सकिँदैन। पुराण 18 छन्, उपपुराण 18 छन्, उपपुराण 18 छन्, वेदान्त दर्शन छ, महाभारत छ, 1.25 लाख के के पढ्ने हो, आयु त छोटो छ। त्यसैले सार कुरा बताउनुहोस्, शास्त्रहरूको सार कुरा बताउनुहोस् हामीलाई भनिकन दोस्रो प्रश्न सोद्धा भए शौनकादि ऋषिहरूले। अब फेरि तेस्रो प्रश्न के छ? सूत जानासि भद्रन्ते भगवान सात्वापति देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया। ओहो, हजुरले त सब कुरा जान्नुभएको छ सुतजी महाराज। भगवान श्रीकृष्णले वसुदेवकी देवकीको गर्भबाट कुन प्रयोजनका लागि अवतार लिनु, अर्थात् कृष्णावतारको प्रयोजन के हो? तेस्रो प्रश्न। तस्य कर्माणि दाराणि परिगीतानि सूरिभिः ब्रूहि न श्रद्धा नाना लीलया दत्त कला। अब भगवानका उदार कर्महरू के के हुन्, भगवानले के के कर्महरू गर्नु, चौथो प्रश्न। अथाख्याहि हरेर्धीमन्नवतार कथा शुभा लीला विदधत स्वैर मीश्वर स्यात्माया। भगवानका असल असल राम्रा राम्रा कथाहरू के के हुन्, भगवानले के के कर्महरू गर्नुभयो, कुन कुन अवतार लिनुभयो, कुन अवतारमा के के कर्म गर्नुभयो, त्यो पनि बताउनुहोस् भनिकन पाँचौँ प्रश्न सोध्नुभयो। त्यसपछि छैठौँ र अन्तिम प्रश्न के थियो भन्दा ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणे स्वाम काष्ठा मदनोपेते धर्मकं शरणं गतः। योगेश्वर भगवान श्री कृष्ण आफ्नो धाममा गइसकेपछि धराधाम अर्थात् धरा भनेको पृथ्वी, धराधामलाई छोडेर आफ्नो गोलोक धाम गइसकेपछि धर्मले कसको शरण लियो, धर्म कसको शरणमा गयो भनिकन छैठौँ र अन्तिम प्रश्न सोध्नुभयो। शौनकादि गरिएका 88,000 ऋषिहरूले नैमिषारण्य नाम गरिएको क्षेत्रमा सुत पौराणिकलाई व्यासासनमा बसालेर सत्कार पूजा सत्कार गरेर यसरी 6 प्रश्न सोध्नुभयो भन्ने सम्मको कुरा यस पहिलो अध्यायबाट। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिहे पिब स्वामृतमेत देव गोविन्द दामोदर माधवेति। बोलो श्रीमद् भागवत महापुराण की जय, श्री कृष्णचंद्र भगवान की जय, जगतजननी राधा जी की जय, राष्ट्रदेव पशुपतिनाथ की जय। जय जय श्री राधे श्याम, हर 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 महादेव। अब यो भागवतको चर्चा सुरु गऱ्यौँ हामीले र यसैका साथ फेरि म नाति बाबु जन्मेको पैदा भएको उपलक्ष्यमा हाम्रो ज्वाइँ साहब, छोरी नानी, सम्धि सम्धिनाज्यू सबैमा फेरि हार्दिक बधाई ज्ञापन गर्दछु र उनको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। उनी एउटा ठुला चाहिँ भगवानका भक्त हुन सकुन् भन्ने कामना फेरि गर्दछु। जय जय श्री राधे राधे।
जय जय हजुरको यो लगभग शुद्ध नै टाइप गरेका छन् उनीहरूले, होइन?